यो 8,000 चाहिँ। अनि यो चाहिँ हिजै वेस्टर्न मनीबाट झिकेको, यो बिल पनि यहाँ छ। त्यसो हुनाले यो पैसा चाहिँ मैले कोषाध्यक्षलाई बुझाउँ है त। ल ल ल। अनि यो चाहिँ आज हामी उहाँको अस्तित्व छौँ, तर पनि तपाईँले गर्नुभएको ऐतिहासिक ढुङ्गे पार्क परिकल्पनाको संरचना निर्माण कार्यमा थोरै भए तापनि केही टेवा पक्कै मिल्छ होला भनेर मलाई पनि सानो सहयोग गर्नु मन लागेको हुँदा यो थोरै रकम पठाइदिएको छु। सधैँ यसै गरी नयाँ सकारात्मक सोच, नयाँ खोज र जनताको आवश्यकता अनुसार पारदर्शी शैलीमा अगाडि बढ्नुहोला र जस्तोसुकै विडम्बनाको उतार चढाव आए तापनि उहाँको सासूहरूको नाममा बनाइदिने सञ्जीव सुब्बाले, उहाँ यहाँको हुनुहुन्न, नेपालको होइन पनि, उहाँ भुटानबाट यता शिविरमा बसेर उहाँ अमेरिका जानुभएको। उहाँले जम्मा मलाई पैसा ठ्याक्कै कति पैसा पठाइदिनु भएको छ भने देखेर एकदमै प्रभावित हुनुभएछ। अनि त्यस पछाडि त्यो पुर्खा खोज्ने काम सबै गर्ने काम उहाँले गर्नुभएको छ। त्यो पुर्खाको फोटोहरू पनि मलाई सेन्ड गरेछ। अहिले अब अँधेरो भइहाल्यो होइन। त्यस पछाडि
महानुभावहरूमा नमस्कार। र विशेष गरेर आज चाहिँ हामी श्रीजङ्गाको ढुङ्गामा आकृति हाम्रो शङ्करजी, मूर्तिकार शङ्करजीले कुद्नु भएको छ। अत्यन्त राम्रो मूर्तिको अगाडि हामी आज पहिलोपटक यो सायद यो क्रममा हामी देखाइ पनि रहेका छौँ होइन। र एउटा लिम्बू समुदायको अथवा किराँतहरूको चाहिँ स्क्रिप्ट, किराँत लिपि चाहिँ तपाईँको चाहिँ उहाँले पुनरुत्थान गर्नुभएको एकजना ते औँसी सिरजङ्गा सिंह थेबेको शालीको छेउमा हामी उभिएर यो मूर्तिको अगाडि उभिएर हामीले आज एउटा चाहिँ घोषणा गर्न गइरहेका छौँ।
लाइट हाल्नु पर्थ्यो कि पर्थ्यो।
र यो क्रममा चाहिँ विशेष गरेर हामीले यो ढुङ्गे कला पार्क निर्माण चरणको अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ हामी। र अन्तिम अन्तिम अवस्थामा आइपुग्दाखेरि विभिन्न बाधा व्यवधानहरू त आउँछन् नै, चुनौतीहरू सामना गर्दै लगभग लगभग दाताहरूले देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ। उहाँहरूले हामीलाई साथ सहयोग गरेर आज यहाँसम्म आइपुगेका छौँ र हामी अलिकति पनि विचलित नभइकन अगाडि बढ्नेछौँ, किनभने यो पार्क एउटा ऐतिहासिक ढुङ्गाको कला पार्क बनाएर हामी छाड्ने नै छौँ भन्ने प्रतिबद्धता जनाउँदै यहाँ हामीलाई केही सहयोग प्राप्त भएको छ। म अध्यक्षज्यूलाई वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो एमपी अनलाइनका भैरव आङ्ला सर र यो होल प्रोजेक्टको म्यानेजर पनि उहाँ बोल्नुभएको छ। उहाँ अस्वस्थ हुनुहुन्छ, अस्वस्थ हुँदा हुँदा पनि यहाँ हामी बाध्य छौँ र यो हामीलाई स्पोन्सर गर्नुहुने अमेरिकाबाट सञ्जीव सुब्बा, उहाँले अस्ति म बिरामी हुनुभन्दा अगाडिदेखि भिडियो खोजिरहनु भएको थियो। अब हाम्रो समय त्यस्तै हुन्छ, म त्यतिखेर बिरामी थिएँ। अनि हिजो उहाँको निक्ल्यो, फेरि अर्को साथीले पठाएको पैसा निक्लेन, गर्नु एकैचोटि गरौँ भन्ने हिसाब भएर हिजोदेखि प्रयास गर्दा गर्दा आज अर्को पनि निक्लेको छ। यो चाहिँ विशेष गरी हामी यो श्रीगङ्गाको अगाडि बसे पनि आज चाहिँ यो चौतारा सम्बन्धीको उमा चाहिँ उहाँको सासूहरूको नाममा बनाइदिने सञ्जीव सुब्बाले, उहाँ यहाँको हुनुहुन्न, नेपालको होइन पनि, उहाँ भुटानबाट यता शिविरमा बसेर उहाँ अमेरिका जानुभएको। उहाँले जम्मा मलाई पैसा ठ्याक्कै कति पैसा पठाइदिनु भएको छ भने 66,529 रुपियाँ पैसा पठाइदिनु भएको छ। यो चाहिँ हामीले उहाँको एउटा चौताराको नाममा गयो भने अर्को सुखबहादुर मगर सरले फेरि पनि यो चौताराकै विषयमा गर्नु भन्नुभएको छ। त्यो भिडियो पनि अहिले हामीले गरेका छौँ, त्यो फेरि पठाउँदैछौँ। त्यो दुईवटा हुन्छ होला सायद मलाई लाग्छ। अनि अर्को चाहिँ एकजना हुनुहुन्छ, उहाँले चाहिँ शीर्षक बिनामा सहयोग पठाउनु भएको छ। अर्को एकजना चाहिँ खोजेको बेला भेट्दैन फेरि कि नाछिरिङ भनेर लेखेको छ। खास गरी उहाँको नाम चाहिँ अर्कै छ, तर उहाँले खालि मैले पैसा पठाइदिएको विषयमा यति वाचन गरिदिनु भन्नुभएको छ। त्यो पैसा चाहिँ यो चाहिँ उहाँले लेखेर पठाउनु भएको छ। उहाँको खास नाम सुभाष नाछिरिङ राई, ठेगाना दिक्तेल रूपाकोट मजुवागढी वार्ड नम्बर 10 पाथेका भुसुन्डा खोटाङ भन्नुभएको छ होइन। जम्मा पैसा उहाँले 10,000 पठाउनु भएको छ, तर 8,000 चाहिँ तपाईँहरूको त्यो त्यहाँ के के गर्नुहुन्छ त्यो आफ्नो खुसी गर्नुहोस्, 2,000 चाहिँ तपाईँलाई भनेर भन्नुभएको छ। अब त्यो मैले यहाँ 8,000 देखाएँ होइन, मैले 10,000 रिसिभ गरेको छु। मैले यो पढ्न अनुमति पनि मागेँ है। आदरणीय अध्यक्षज्यू, सर्वप्रथम तपाईँ लगायत ढुङ्गे पार्कमा जुटिरहनु भएको सम्पूर्णमा साइनो अनुसारको सेवा स्यामुना टक्र्याउन चाहे। हाल म वैदेशिक रोजगारको क्रममा साउथ कोरियामा कार्यरत छु। हुन त हामी एकअर्कामा अपरिचित छौँ, तर पनि तपाईँले गर्नुभएको ऐतिहासिक ढुङ्गे पार्क परिकल्पनाको संरचना निर्माण कार्यमा थोरै भए तापनि केही टेवा पक्कै मिल्छ होला भनेर मलाई पनि सानो सहयोग गर्नु मन लागेको हुँदा यो थोरै रकम पठाइदिएको छु। सधैँ यसै गरी नयाँ सकारात्मक सोच, नयाँ खोज र जनताको आवश्यकता अनुसार पारदर्शी शैलीमा अगाडि बढ्नुहोला र जस्तोसुकै विडम्बनाको उतार चढाव आए तापनि हाम्रो मेयर हर्क साम्पाङज्यूलाई सधैँ समर्थन गर्दै साथमा हात काँधमा साथ गर्दै अगाडि बढ्नुहोला र अबको 84मा तपाईँलाई एउटै जनताको फ्रेममा देख्न पाऊँ भन्ने शुभेच्छाको साथ बिदाई भएँ। जय श्रमदान, जय नेपाल। नाम सुभाष नासिङ राई, ठेगाना दिक्तेल, रूपाकोट, मजुवागढी, वार्ड नम्बर 10, पाथेका, भुसुन्डा, खोटाङ भनेर भन्नुभएको छ। उहाँले यति वाचन गरिदिनुपर्छ है तपाईँले भन्नुभएको छ। यो चाहिँ यो कभर पनि गर्नु होला तपाईँले, यसलाई कभर पनि गर्नु होला। उहाँलाई धेरै धेरै धन्यवाद छ। र जम्मा आज हामीसँग 66 र 8 74,529 रुपियाँ पैसा मैले आज ब्याङ्कबाट एउटा चाहिँ यो 8,000 चाहिँ निकालेँ, यो 8,000 चाहिँ, अनि यो चाहिँ हिजै वेस्टर्न मनीबाट झिकेको, यो बिल पनि यहाँ छ। त्यसो हुनाले यो पैसा चाहिँ मैले कोषाध्यक्षलाई बुझाउँ है त। ल ल ल। अनि यो चाहिँ आज हामी उहाँको अस्वस्थ कारण उहाँले नसकी नसकी गर्नु भैरव सरले गरिदिनु भएको छ र म पनि अलिक स्वास्थ्य त्यति भएको छुइनँ र हामी सबैको समय मिलाउन म्यानेज गर्नुको अझ अभावले गर्दा आज बेलुका गऱ्यौँ।
हो
यो चाहिँ दिउँसो गर्न मन थियो, मैले 12 बजीतिर कल गरेर उहाँलाई भनेको पनि थिएँ। अनि उहाँ त फोन नउठाएपछि म त अत्यन्त सिरियस पो हुनुभयो क्या भनेर म घर पनि पुगेँ। घर पुग्दाखेरि उहाँ चाहिँ उता बाहिर निक्लिनु भएको रहेछ, त्यो भएर फोन गर्दा गर्दा आज धेरैचोटि फोन पनि गरेको छु। मलाई चाहिँ दुवैजनाले सानो भए पनि क्लिप चाहिँ पठाइदिनु चाहिँ भन्नुभएको थियो क्या। त्यो भएकोले गर्दाखेरि अब यत्रो दिन भइसक्यो, आज भन्यो भोलि भन्यो होइन, अब समय यस्तै छ।
हो हो।
त्यसो हुनाले यो आज अलिक हतार पनि गरेको, त्यसको लागि सरी पनि भन्न चाहन्छु हाम्रो भैरव सर र टिना म्यामसँग। अरू त्यस्तो केही छैन। र यो मनले तपाईँहरूले सहयोग गर्नुपर्छ, धन भएर सहयोग गरेको होइन, मन भएर गर्नुभएको हुनाले यहाँलाई अत्यन्त धेरै धन्यवाद। अस्ति सुखबहादुर मगर सरले अस्ति पनि हामीलाई कल गर्नुभएको थियो, फेरि पनि कन्ट्याक्टमा आउनुभएको थियो। तपाईँहरूको चौतारा कस्तो, त्यसको फोटो भिडियो मलाई पठाइदिनु होला, म हेरेर मेरो सासूको नाममा बनाउने मन छ भन्नुभएको छ। त्यो क्लियर भएको छैन एउटा कुरा। अर्को कुरा चाहिँ सोलुखुम्बुको खालिङ राई अहिले युके हुनुहुँदो रहेछ, उहाँले उहाँको पुर्खाहरूको दुईवटा फोटो पठाउनु भएको छ। त्यो फोटो यो ढुङ्गा यहाँ कला पार्कमा राख्न पाए हुन्थ्यो भनेर भन्नुभएको छ। त्यो विषयमा हामी बिचमा छलफल गरेर त्यो फोटो हेरेर एउटा ढुङ्गामा दुईपट्टि बनाउन सकिने खालको भयो भने त्यो गर्छौँ कि गर्दैनौँ हामी सल्लाह गर्छौँ अनि उहाँलाई इन्फर्मेसन गर्छौँ भनेर मैले भनेको छु। त्यो पनि यो मिडिया मार्फतै भने उहाँलाई होइन। अनि त्यो कोरियामा रहनुहुने साथीले चाहिँ केसम्म भन्नुभएको छ भने फेसबुकमा सञ्जालमा भन्दा पनि भिडियो कलमा अथवा मेसेन्जरमा चाहिँ भोलि तपाईँहरूलाई हामी कोरियामा पनि घुमाउने मन छ, त्यहाँ बनेको विकास भएको कुराहरू तपाईँले त्यो आँखाले देख्नुभयो भने त्यहाँ पनि तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ, गर्नुहुन्छ होला भन्ने आशा छ पनि भन्नुभएको छ। त्यसको लागि त्यो जुन सोचिदिनु भयो त्यसको लागि धन्यवाद होइन। उहाँले हामी त्यो एबल हामी त त्यहाँ त सपना मात्रै पुग्ने होला, साथै रियलमा त हामी पुग्दैनौँ। त्यसो हुनाले त्यसको लागि अत्यन्त धेरै धन्यवाद। उहाँहरूको जुन खालको अभिव्यक्ति छ, जुन खालको सोच छ, जुन खालको साथ सपोर्ट छ, भिडियो हेरेर जुन खालको लाइक सपोर्ट गरेर जुन खालको आर्थिक सहयोग गरिरहनु छ, यहाँको लागि अत्यन्त धेरै धन्यवाद। र यहाँ आज हाम्रो अमिता म्याम र रोजन सर हुनुहुन्न, उहाँलाई पनि हामी सम्झ्यौँ। आज के अरे टिकामाया पिठाकोटे अनि सङ्गीता तिरुवा लगायत यहाँ सनिता चामलिङ लगायत हामी टिना म्याम, भैरव सर र म चाहिँ छु। हामी अलिकति ढिलो पनि भयो, त्यसले गर्दाखेरि आज यति नै होला होइन। आजको यो आर्थिक सहयोगको कार्यक्रमलाई यहीँ समापन गर्न चाहेँ। धन्यवाद।
र यो सँगै जाँदा जाँदै अबको कसरी यो पार्कको कामहरू अगाडि बढ्छ?
अब हामी भैरव सरसँग मोटामोटी हाम्रो सल्लाह भइरहेछ। अब त्यो यो बनिसकेको संरचनाको चाहिँ एउटा चकटीहरू बनाउँछौँ होइन, पिरा बनाउँछौँ।
स्ट्यान्ड।
त्यो पिरा बनाउनको लागि तयारी गर्नुपर्छ भन्ने लागेको छ मलाई।
हजुर
त्यो त भएपछि त्यसको लागि अब जुन चौताराहरूको स्पोन्सर आउँदैछ उहाँहरूको चाहिँ अब फोटो भनेर फोटो बनाउनु पऱ्यो, उहाँहरूको नाम लेख्नु पऱ्यो र त्यो बिचको भागमा राख्ने कुरा त सधैँ हामीले राख्छौँ त्यसलाई। त्यो गर्दै हामी यसरी अगाडि बढ्छौँ र हाम्रो संरचना अब करिब करिब सकिएको छ।
हजुर।
त्यसो हुनाले अब डिजाइनतिर जान्छौँ भन्ने लागेको छ।
अब चाहिँ सिँगारको काम हो।
सिँगार पेटारतिर। अनि गङ्गा च्याम्जङ दिदीले त्यो बगनबेली कति लाग्ने के लाग्ने खर्च भनेर पठाउनु भनेर पनि भनिसक्नु भएको छ। तर अब त्यो बगनबेली अहिले लाउँ हामीले बारेको छैन पुरा होइन, घेराबारा छैन।
हो हो हो।
त्यसो हुनाले अहिले बगनबेली रुख बिरुवा लाउने अवस्था देखिँदैन। त्यसो हुनाले त्यो चाहिँ घेराबारा सकिए पश्चात गर्नुपर्छ भन्ने लागेको छ।
यो सँगै महत्त्वपूर्ण कुरा चाहिँ घेराबारा देखिएको छ।
महत्त्वपूर्ण अब घेराबारा गरे पश्चात चाहिँ जे पनि गर्दा मिल्छ भन्ने लाग्छ मलाई।
यसको लागि चाहिँ के सोचिराख्नु भएको छ, के हुँदैछ?
हामीले केही पनि गरेका छैनौँ। अब पोहोरदेखि नै मेयर साहबसँग कुरा चाहिँ गरेको, मैले प्रहार पनि गरेको थिएँ। पोहोर पनि 2 लाख दिनुभयो, अनि यसपालि त झन् सम्बोधन गर्नु भएन। अब यसपालि बजेटिङ हुँदैछ, अब त्यसैबाट भन्ने कि भन्ने लागेको छ। किनभने यो फगत ढुङ्गे पार्क मात्रै होइन, यो त सार्वजनिक सम्पत्ति हो नि।
हो।
सार्वजनिक सम्पत्तिलाई संरक्षण गर्नु त नगरको दायित्व पनि हो भन्ने लाग्छ मलाई। त्यो हिसाबले कुरा गर्नुपर्छ कि भनेर लागिरहेछ।
र यो सँगै अब नगरबाट भएन भने होइन, यता अब दाताहरू पनि त हुनुहुन्छ होला।
दाताहरूले, मनकारी साथीहरूले अब हामीले भनिरहेको छौँ घेराबारा आदि मात्रै भएको छ, आदि छैन। त्यो विषयमा घेराबारा गर्न चाहनुहुनेहरूलाई पनि हामी त अनुरोध पनि गर्छौँ, आह्वान पनि गर्छौँ होइन। उहाँहरूले त्यस्तो छ भने हामीलाई कुनै सङ्घ संस्थालाई भनिदिनु भयो भने अझै राम्रो हुन्थ्यो भन्ने पनि लाग्छ होइन।
अब यो पार्क बनाइरहँदा यो बनाउनु मात्रै महत्त्वपूर्ण पनि त रहेन होइन, यो मेन कुरा भनेको घेराबारा नै देखिन्छ।
हो घेराबारा हो, घेराबारा नभई सुरक्षित हुँदैन।
हो हो
जस्तो हामी यो बनाइराखेको छौँ, हामी यहाँ बस्यौँ अथवा मूर्तिकार यहाँ रहेन भने केटाकेटी आएर ढुङ्गाले हिर्कायो भने होइन त्यो सुरक्षित रहेन।
हो हो।
यहाँ त धेरैको पसिना गएको छ, धेरैको चाहिँ सम्पत्ति यहाँ आर्थिक सहयोगको खेर जान्छ फेरि। त्यसले गर्दा त्यो हिसाबले गर्दा चाहिँ हामी त्यसरी गर्नुपर्छ भन्ने सोचिरहेको
र यो सँगै अबको कामहरू जानकारी दिइसक्नु भएको छ। यो सँगै अब टिम टिमले गर्ने काम त भइहाल्यो होइन,
छौँ। भइहाल्यो। अब हामी मोटामोटी गर्ने काम त त्यही चकटी बनाउने, अब निर्मित 9-10 वटा यिनीहरूलाई पिरामा राख्ने होइन, अनि बाटो निर्माण गरेर आउने कामहरू त रह्यो। अरू त सङ्घ संस्थालाई दिएको कुरा छ, त्यो सङ्घ संस्थाले डिजाइन डिपिआरहरू बनाउने कुरा छँदैछ।
त्यो जिम्मा उहाँहरूकै रह्यो होइन।
हजुर,
र अबको दिनमा चाहिँ मूर्तिहरू यो थपिँदैन ढुङ्गामा।
मूर्तिहरू मलाई लाग्छ अब त्यही हाम्रो त्यो खालिङ पुर्खाहरूको बिचमा हाम्रो छलफलमा एकरूपता आयो भने त्यो दुईवटा रहेछ उहाँहरूको पुर्खा, त्यो दुईवटा पुर्खालाई राख्न सकिन्छ, अटाउन सकिन्छ भने अब खोपिन्छ हो कि होइन भने खोप्ने काम चाहिँ सकिएको हो, सकिएको भर्खरै मात्रै त्यो सोलुखुम्बु उहाँ एकचोटि मेयर पनि हुनुभएको रहेछ पहिला, अनि सामाजिक काम पनि गरिराखेको मान्छे, अनि त्यो हिसाबले उहाँले हाम्रो यो देखेर एकदमै प्रभावित हुनुभएछ।
हजुर। अब चाहिँ समग्रमा खोप्ने कामलाई
अनि त्यस पछाडि त्यो पुर्खा खोज्ने काम सबै गर्ने काम उहाँले गर्नुभएको छ। त्यो पुर्खाको फोटोहरू पनि मलाई सेन्ड गरेछ, अहिले अब अँधेरो भइहाल्यो होइन।
हो हो
त्यस पछाडि त्यो उहाँसँग बसेर हामी छलफल गर्छौँ, एउटा ढुङ्गामा गर्ने भयो भने हामीलाई गर्छौँ भन्ने लाग्छ।
पुर्खाको
खालिङ पुर्खाहरू, हजुर, मात्र खालिङ पुर्खा।
खालिङ मात्र यसको चाहिँ एउटा आइरहेको छ। अब यसमा छलफल हुनेछ होइन।
हजुर, मैले कन्फर्म भनेको छुइनँ, हामी छलफल गरेर हाम्रो टिमले ओके भन्यो भने मात्रै तपाईँलाई हामी त्यसको रेस्पोन्स गर्छौँ भनेको छु मैले।
हजुर, यो सँगै आज साँझ पनि पर्यो।
हजुर, सम्पूर्ण धन्यवाद।
जाँदा जाँदै सम्पूर्णलाई के भन्नुहुन्छ अध्यक्षज्यू?
धरान चारलाई, धरान चारको ढुङ्गे पार्कलाई मन पराएर आर्थिक सहयोग पठाइरहनु हुने सम्पूर्ण देश विदेशमा रहनुहुने नेपालभाषी दाजुभाइ दिदीबहिनीहरू, जसले चाहिँ आफू रित्तिएर पनि सहयोग गरिरहनु भएको लागि अत्यन्त धन्यवाद छ। र गरिरहनु भएको छ, कसैले गर्ने भन्दै हुनुहुन्छ होइन, कसैले चाहिँ म भोलि गर्छु भनेर सहयोग अठोट लिइरहनु भएको छ, यसको लागि अत्यन्त धेरै धन्यवाद सम्पूर्णलाई। धरान चारको तर्फबाट, धनबहादुर राईको तर्फबाट यहाँलाई धन्यवाद भन्न चाहन्छु। हस्।
र दर्शक महानुभाव, विशेष गरी रिपोर्टिङको क्रममा होइन धरान बाहिर गएको कारणले गर्दा होइन आज हामी साँझमा आयौँ र दाताहरूको यो सहयोग चाहिँ यो हस्तान्तरणको कार्यक्रम चाहिँ रोकिरहेको थियो नि त धेरै समयपछि होइन, एकमुष्ट यति धेरै सहयोग दाताहरूले दिनुभएको छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ सिरिजङ्गाको यो मूर्ति होइन यसरी तयार गरिएको छ भने यो चाहिँ को हुनुहुन्छ दाता भनेर दाताको पनि सानो सानो फोटो चाहिँ यहाँ तयार गरिएको छ। र दाताहरूको माग अनुसार यसरी मोहन होक्पा चोङबाङसँगै यता हुनुहुन्छ उहाँको श्रीमती मेरो चाहिँ तुम्बा तुम्मा हुनुहुन्छ, उहाँहरूको चाहिँ यसरी तयार भएको छ है। यो फिनिसिङको काम बाँकी छ। र यो सँगै देव हुक्पा चोङबाङ सिरिजङ्गाको मूर्ति बनाउनु हुने देव हुक्पा चोङबाङको पनि तयार हुँदैछ। र आज चाहिँ वरिपरिको दृश्य चाहिँ देखाइन किनभने मैले अघि जोडिसकेँ, साँझ पनि पर्यो र भोलि अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ भन्दै यो जानकारी दिँदै आजलाई चाहिँ म बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।